होइन? भनौँ अब अनुभव त सबैलाई दुःख भइरहेछ, के लाग्छ तपाईँलाई, उनीहरूले न्याय पाउलान् त, शहीदको सपना साकार होला त?
उनीहरूले न्याय पाउनुपर्छ।
हजुर
जसरी अब सरकारको जिम्मेवारी भनेको जनधनको सुरक्षा गर्नु हो, तर तत्कालीन सरकारको सन्दर्भ जोड्ने हो भने आफ्नो सत्ता जोगाउनको लागि त्यो बेला जसरी हत्याहरू भए त्यो इतिहासले सधैँ स्मरण गरिरहने कुरा भयो र त्यसको न्याय त हुनैपर्छ।
हजुर हजुर,
अब न्याय पाउनैपर्छ,
न्याय पाउनु नै पर्छ होइन त? पाउलान् जस्तो छाटकाट छ त, किनभने एक महिना भइसक्यो भनौँ न।
पाउनुपर्छ, पाउनुपर्छ। त्यसको लागि अहिले जसरी अब मलाई लागेको के भने राष्ट्रपतिबाट अब युवाहरूले जसरी परिवर्तन आयो, यो परिवर्तनसँगै नयाँ नै हो आएको।
हजुर हजुर
यो जस्तो अवस्थाहरू भनेको अब त्यो बेलामा मल्लकालपछि शाहकाल सुरु हुँदाखेरि मल्ल राजाहरू भागेको जुन परिस्थिति छ त्यो बाहेक नेपालको त्यो बाहेक त्यो हजुर त्यो बाहेक नेपालमा त्यस्तो परिस्थिति नै बनेन।
हजुर हजुर हजुर, त्यो त यो त यस्तो भएन, एक दिनमा एक जुगमा एक दिन एकचोटि आउँछ भने जस्तै भयो नि त। 23।
नेपालमा जहिले पनि सहमति भयो, सम्झौता भयो, अनि विगत र अहिले आन्दोलन गरेको सत्ता जो शक्ति छ उनीहरू मिलेर एउटा सहमति गरेर राज्य सञ्चालन गर्ने जस्तो परिस्थितिको कारणले गर्दाखेरि विगतको विकृतिहरू निरन्तर भयो। त्यो राणाकालपछि भनौँ अथवा पञ्चायतकालपछि भनौँ, र अहिले यो भनेको नयाँ हो, सरकारविहीन अवस्था हो, सरकार भागेको अवस्था हो।
हजुर हजुर,
त्यही कारण यो नयाँ परिस्थितिमा हामीले नयाँ
जिएनजी भनेको देशकै कान्छो पुस्ताहरू होइन, न कुनै पार्टी न कुनै दल।
हजुर, तर त्यो आन्दोलनले ल्याएको जुन परिवर्तन छ त्यो परिवर्तन भएको एकदमै संस्थागत हुनैपर्छ।
हजुर
र अहिले अब जसरी अर्को एउटा मलाई भन्नै मन लागेको कुरा के भने राष्ट्रपतिबाट संविधान दिवस मनाउने क्रममा दलहरूसँग छलफलको कुराहरू, अहिले दलहरूसँग छलफलको कुराहरू त्यो अहिले हुनुपर्ने अवस्थाहरू थिएन, अहिले गर्नै पर्ने अवस्थाहरू थिएन।
हजुर हजुर, थिएन होइन। हजुर
किनभने ती दलहरूलाई अब फेरि पनि कसरी चलखेल गर्ने भन्ने एउटा वातावरण बनाएको कसले भन्दाखेरि राष्ट्रपतिबाट जे गतिविधिहरू भयो नि त्यहीँबाट भयो।
हजुर,
अब त्यो सहमति सम्झौतासँग अगाडि जाउँ।
किनभने हामी त खासमा अब यो संविधानमै टेक्ने हो भने त फेरि पुराना दलहरू सल बनाउन सक्छन् भन्छन् होइन। जब संसदै विघटन भइसक्यो, सबै ढलिसकेपछि त नयाँबाट चाहिँ नयाँ तहबाट चाहिँ सुरु हुनुपर्ने थियो नि त होइन त?
तर युवाहरूको एउटा एकदमै राम्रो भनेको उहाँहरूले यो संविधानमै अगाडि बढ्नुपर्छ भन्नुभयो एउटा।
हजुर,
अर्को राष्ट्रपतिको संरक्षण पनि गर्नुभयो यो संविधानसँग त्यो बेलाको गतिविधि कार्यान्वयनको लागि।
तर यही संविधानसँगै चल्यो भने त जो अहिले भनौँ न हत्यारा सरकार भनिन्छ उनीहरूलाई कारबाही हुने त प्रावधान छैन भन्छन् नि त।
होइन, यो नयाँ हो, त्यो नयाँसँगै नयाँ सरकार बनेको छ, नयाँ सरकारसँगै भ्रष्टाचारको लागि आयोग बन्यो।
हजुर,
आयोग एकदमै निर्ममता साथ
तर उहाँहरूले त गृहमन्त्री अहिले जो हुनुहुन्छ उहाँलाई त एकदमै गिज्जाएको जस्तो, बच्चा जस्तो भनौँ न, नमानेको जस्तो, बाबु तिमी ठिक ठाउँमा बस भन्ने जस्तो त्यस्तो शब्द प्रयोग गरेर चाहिँ बोलिरहेका छन्, अझै जुर्मुराइरहेका छन् भने उनीहरूलाई कारबाही गर्न सक्छ नि त अहिलेका गृहमन्त्रीले?
कारबाही, एउटा त सबैले कारबाही को लागि सबैसँग चेतना त हुनैपर्छ, त्यो बाहेक समयले पनि यो कुराहरू बुझ्छ।
हजुर हजुर हजुर
जस्तै दलहरू अब त्यो भाद्रको 23-24 गतेसम्म अगाडिको परिस्थितिमा उहाँहरूको अवस्था कस्तो थियो होइन, उहाँहरू शासक हुनुहुन्थ्यो र अहिले कुन अवस्थामा हुनुहुन्छ भनेको दुई दिनले त्यस्तो परिवर्तन गरिदिन सक्छ र त्यो दुई दिन फेरि पनि आउन सक्छ होइन, त्यो दुई दिन फेरि पनि आउन सक्छ।
हजुर हजुर, 23 र 24ले सबै उथल पुथल ल्याइदिए,
त्यही कारण त्यो दुई दिन आउन सक्छ भन्ने चेतना राख्नु पर्यो र अब सुध्रिने मौका जसरी प्राप्त भएको छ फेरि पनि अब एउटा यो हुनु हुँदैन यो, किनभने सहमति यहाँ सम्भावनै छैन, तर एउटा सहमतिकै रूपमा अगाडि बढ्ने कि भन्ने खालको जुन वातावरण भनेको त्यो सुधार्नको लागि एउटा मौकाकै कुरा गरौँ।
सबैमा हुनु पर्यो अब। हजुर,
हुन त योभन्दा अगाडि पनि दलहरूले अब हामी सुध्रिन्छौँ भनिसकेको छ, तर सुध्रिएको अवस्थाहरू थिएन।
थिएन। हजुर
अर्को एउटा भनेको अब हामी शहीदहरूको उल्लेख गर्दाखेरि जसरी एउटा सम्पूर्ण जो व्यक्तिहरू यो मुभमेन्टमा बिते उहाँहरू सबैको नाम उल्लेख गर्ने जुन एउटा परम्परा छ त्यो पनि गलत भइरहेको छ। त्यसमा अब जेल तोडेर भागेकाहरू पनि छन्, अनि त्यसपछि बालविवाह तोडेर
हजुर, किनभने त्यो दिन आन्दोलनको फाइदा उठाएर त धेरै कैदीहरू पनि त उम्किए नि त त्यहाँ होइन।
भाग्नेहरू पनि यो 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 छ। तर हामीले एकमुष्ट रूपमा यतिजनाले शहादत प्राप्त गर्यो भन्ने कुराहरू पनि सही होइन। साँच्चै नै यो आन्दोलनमा बितेका व्यक्तिहरूकै यो सङ्ख्या मात्रै उल्लेख हुनुपर्छ।
हजुर हजुर, जतिजना अगाडि 23 जना भनेर चाहिँ अगाडि जुन 23 गते चाहिँ गोली हानेर मारियो होइन, त्यो पछाडि अब के के कुन कुन क्रममा चाहिँ हत्या भएको भेटियो।
हजुर, त्यो कारण एकदमै छुट्टिनुपर्छ।
हजुर, कारण छुट्टिनुपर्छ।
गलत कारणले गर्दा अहिले जसरी अब शहादत प्राप्त गरेका भनेर हजुर
कोही भाटभटेनी भित्र जलेका छन्, कोही कहाँ जलेका छन् भने सबैलाई शहीद त भन्न मिल्दैन होला होइन।
अब गलत गतिविधिकै कारणले गर्दा ज्यान गुमायो,
जति गोली लाएर मरे त्यतिलाई चाहिँ शहीद भन्नु पर्ला होइन त तपाईँको विचारमा?
एकदमै यो परिवर्तनकै लागि जुन ज्यान गुमाउने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू शहीद हुनुहुन्छ, अन्य व्यक्तिहरू शहीद होइन।
त्यो चाहिँ एकदमै राम्रो कुरा हो। हजुर, जसलाई चाहिँ सरकारबाट मारियो।
हजुर, जो पनि बित्यो त्यति बेला।
अहिले व्याख्या कसरी भइरहेछ, जसरी एउटा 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 दैनिकीले निकाल्यो, सबैको सूची निकाल्यो, सूची निकालेर सबैजना शहीद भनेर जसरी प्रचार गरेपछि अब सबैजना शहीद भन्ने भयो नि, सबैजना शहीद होइनन्, गलत गतिविधिमा ती व्यक्तिहरू छुट्टिनुपर्छ, छुट्याउनुपर्छ।
हजुर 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 हजुर। कतिजना त गलत नियतले पनि कोही भाटभटिनीभित्र चोर्न गएका थिए होला, कोही के गर्न गएका थिए होला होइन, त्यो जलेर मरे, उनीहरूलाई शहीद भन्न मिल्दैन। जसले चाहिँ देशको लागि छातीमा गोली खाए र जसलाई मारियो, जसले चाहिँ यो परिवर्तनका लागि चाहिँ मर्नु पर्यो, उनीहरूलाई मात्र शहीद भन्नु पर्यो।
उनीहरू मात्रै शहीद हुन्, अरू शहीद होइन।
तपाईँको हजुर एकदमै राइट कुरा गर्नुभयो तपाईँले, हामीलाई पनि त्यही लागेको थियो।
त्यो एउटा हामीले एकदमै याद गरेको छैन, त्यो एउटा हामीले एकदमै याद गर्नुपर्छ।
हजुर हजुर
शहीदहरू को हुन् भन्दाखेरि सबै जति पनि यो मुभमेन्टमा ज्यान गुमाएको सबैजना शहीद होइन।
हजुर, शहीद होइनन्। हजुर,
म देशको लागि केही गर्छु भनेर आफ्नो छातीमा गोली खान पनि तयार भएर जो अगाडि बढे र जसले साँच्चै नै यो मुभमेन्टको लागि ज्यान गुमाएको छ, उहाँहरूको पहिचान, उहाँहरूको मान एकदमै हुनुपर्छ।
बित्नु भयो उहाँहरू मात्र शहीद हो। हजुर
र यतिले मात्रै पनि पुग्दैन। जसरी अब स्थानीय तह मार्फत अब विनोद महर्जनलाई कसरी जीवित राख्ने, विनोद महर्जनको सन्देशलाई कसरी जीवित राख्ने, विनोद महर्जनसँग जोडिएको भावना, त्यो धारणा भनेको विनोद महर्जनसँग जोडिएको स्थानीय तहमा पनि देखिनुपर्छ।
हजुर हजुर, एकदमै। हजुर
भ्रष्टाचार मुक्त हामीले राज्यको कल्पना गर्दैछौँ र त्यसको लागि यति ठुलो बलिदान भइसकेको छ भने त्यो स्थानीय तहहरू पनि सुध्रिनुपर्छ, प्रदेश सरकार सुध्रिनुपर्छ, केन्द्र सरकार सुध्रिनुपर्छ। सबैमा नै जुन सन्देश प्रवाह भएको छ सबैले आफूलाई सुधार्नुपर्ने अवस्थाहरू छ।
हजुर
नत्र एक दिन फेरि पनि 23-24 गते आउँछ र त्यसले फेरि पनि सबैलाई सुधार्छ होइन। त्यो अवस्थाहरू फेरि नआओस् भन्नको लागि हामी सबै नै यहीँबाट अब हामी नयाँ नेपाल भनेर विगतमा हामी चर्चा गर्थ्यौँ, फेरि पनि पुरानै नेपालकै ढाँचामा हामी फर्क्यौँ, त्यो अवस्था होइन।
हजुर हजुर हजुर
नयाँ नेपाल साँच्चै नै बनाउने भनेर सबैमा दृढता आउनुपर्दछ। अब जसरी एउटा सेवामै लाग्ने हो भने एउटा उमेर निश्चित गरिएको हुन्छ, राजनीतिमा पनि त्यो उमेर निश्चितताको कुराहरूसँगै अब हुन त अहिले पनि अब सुशीला कार्की उहाँको नेतृत्वमा सरकार छ, तर त्यो बेलाको परिस्थिति नियन्त्रण गर्न त्यो बेलाको परिस्थितिमा त्यति सोच्न सक्ने व्यक्तिहरूको रूपमा उहाँको पहिचान भयो, त्यो एकदमै राम्रो छ।
हजुर हजुर हजुर। सुशीला कार्की जस्तै व्यक्ति चाहिन्थ्यो होइन त एकदमै, किनभने जिरोबाट चाहिँ होइन, जिरोबाट सबै भत्ताभुङ्ग भएको बेला देशलाई सम्हाल्न सक्ने एउटा पढे लेखेको एउटा जिम्मेवार व्यक्ति चाहिएको कारणले गर्दा सुशीला कार्कीलाई चाहिँ दियो।
हजुर हजुर, त्यो एउटा हजुर त्यो एउटा एकदमै राम्रो छ।
तर अहिलेसम्म उहाँले राम्रै गरिरहनु भएको छ जतिसम्म। हजुर
सेनाको त्यो बेलाको भावना एकदमै राम्रो छ, सेनाले गरेको गतिविधि एकदमै राम्रो छ।
हजुर
सेनाले अब सिंहदरबार जल्दै गर्दाखेरि किन सेना निस्केन भन्ने प्रश्नहरू आउँछ, यो कुराहरू प्रश्न भइसकेको छ, तर सेना त्यसरी निस्किन सक्छ सक्दैन, निस्केको भए आजको अवस्था कस्तो परिवर्तन हुन्थ्यो अथवा सुरक्षा निकाय पनि स्वतः चल्न सक्ने अवस्थाहरू रहन्छ रहँदैन, धेरै प्रश्नहरू छ।
हजुर। उहाँहरूले अरू नेपालीहरूको ज्यान होइन नजाओस्, अब चाहिँ फेरि त्यो नहोस् भनेर चाहिँ उहाँहरू निस्किनु भएन भनेर चाहिँ उहाँहरूले भनिसक्नु भयो नि त, अरू दाजुभाइ भाइ बहिनीहरू नमरुन् भनेर चाहिँ।
हजुर, अब अर्को एउटा भनेको यो समयमा, हजुर यो समयमा जसरी अब भौतिक रूपमा नोक्सान भएको संरचनाहरूको बारेमा पनि उल्लेख हुने गर्दछ, त्यो हुनु हुँदैन, धेरै अभिलेखहरू जल्यो त्यो हुनु हुँदैन।
हजुर हजुर
तर त्यो पार्टमा पनि, त्यो पक्षमा पनि हामीले एकदमै ध्यान दिनुपर्छ भने त्यो पक्षभन्दा पनि बढी ध्यान दिनुपर्ने पक्ष भनेको परिवर्तन हो।
हजुर
त्योभन्दा पनि बढी ध्यान दिनुपर्ने पक्ष भनेको जसरी यो भ्रष्टाचार मुक्त राष्ट्रको कल्पना गरिएको छ, त्यो आवाज उठेको छ, आवाजसँगै त्यो परिवर्तन आएको छ, त्यो आवाजको सम्बोधन हो होइन। यदि हामीले भ्रष्टाचार मुक्त अथवा भ्रष्टाचार नै नभएको राज्य हामीले सञ्चालन गर्ने हो भने जति भौतिक रूपमा हाम्रो नोक्सान भयो भनेर भन्दैछौँ ती बनाउनलाई हामीलाई गाह्रो छैन। अहिलेकै सरकारले पनि के के निर्णय गर्दाखेरि हामी सक्छौँ भन्ने आत्मविश्वास हामीमा पलाएको छ र अहिलेको सरकार पनि आत्मविश्वासी त हुनैपर्छ, किनभने परिवर्तनबाट स्थापित सरकार हो र अहिलेको सरकारलाई पनि निरुत्साहित गर्ने,
हजुर। जिएनजीकै भन न त्यो रगतमा टेकेर बनिएको सरकार हो अहिलेको त।
हजुर अब निरुत्साहित गर्ने, गलत हो भन्ने त्यो किसिमको जुन एउटा षड्यन्त्र जस्तो सुरु भएको छ नि चारैतिरबाट, त्यो गलत हो, त्यो हुनु हुँदैन।
हजुर, भइसक्यो भइसक्यो, एट्याक सुरु हुन थालिसक्यो।
अहिले सबैले हेर्नुपर्छ, काम गर्न दिनुपर्छ र 6 महिनाभित्र निर्वाचन भनेको छ नि, निर्वाचनमा अब सबै जो मतदाताहरू हुनुहुन्छ उहाँहरू चेतनशील हुनु पर्यो होइन।
प्रत्यक्ष निर्वाचन भनिएको
उहाँहरूले फेरि पनि त्यस्तै व्यक्तिहरूलाई छान्ने हो भने त चेन्ज आएन, परिवर्तन आएन, फेरि पनि त्यस्तै खालको मुभमेन्टको आवश्यकता पर्न सक्छ।
एकदम। हजुर
त्यही कारण अब निर्वाचनमा कस्तो व्यक्ति छान्ने, अब निर्वाचनमा छान्ने व्यक्तिले हाम्रो देशको भविष्य कसरी कोर्छ, ती सबै कुराहरूको राम्रैसँग मूल्याङ्कन गरेर एउटा मत भनेको एउटा अधिकार हो, त्यो अधिकारको उपयोग गर्नुपर्छ, नत्र फेरि पनि पुरानै दिनहरू दोहोरिन्छ। यो परिवर्तन भनेको मैले भने नेपालमा अहिलेसम्म अनुभव भएको छैन। हामीले ठुल्ठुलो परिवर्तनको अनुभव गऱ्यौँ, तर राज्यविहीन अवस्था, सरकार भागेको अवस्थाहरू त्यस्तो अवस्थाहरू छैन, थिएन। र यो अवस्था भनेको नयाँ हो।
नयाँ परिस्थितिमा हामीले यो संविधानमा टेकेर जसरी परिवर्तनको सपना देख्यौँ, उक्त सपना पुरा गर्नको लागि हामी सबै अग्रसर हुनुपर्छ, हामी सबैले साथ दिनुपर्छ र शहीदहरूको त्यो सपना पुरा गर्नको लागि हामी सबै सधैँ नै एक ढिक्का भएर नै रहनुपर्ने हुन्छ।
हजुर, हस्, धन्यवाद। अनि तपाईँ विनोद महर्जनको आफन्त हुनुहुन्छ?
म ललितपुर महानगरपालिकाकै बासिन्दा हुँ। त्यो अर्थमा विनोद महर्जन र विनोद महर्जनको परिवार अथवा यो जुन पनि देशको परिवर्तनको लागि अग्रसर हुने व्यक्तिहरू सबै नै हाम्रो आफन्त भइहाल्यो।
हजुर, सबैजना भनौँ न, जिएनजी मुभमेन्ट। हजुर, एकदम एकदम,
जो देशको लागि नराम्रो गरिरहेको व्यक्तिहरू छ ती व्यक्तिहरू हाम्रो शत्रु भए, अरू सबै त हाम्रो मित्रै हो, अरू सबै त हाम्रो आफन्त नै हो।
हजुर, एकदमै, हजुर हजुर, हस्, धन्यवाद तपाईँ।
धन्यवाद, धन्यवाद।